फाइनली गाइज अब हामी बाटोको सफर गर्दै पशुपतिदेखि चाहिँ गोकर्ण फरेस्ट रिसोर्टमा आइपुगेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। अब अजय सर चाहिँ भित्र गइसक्नुभयो। भित्रको दृश्य हामी देखाउन सक्दैनौँ, उहाँको प्राइभेट काम रहेको छ।
भोकमारी।
के अरे, के अरे, के अरे गुरु?
ल यहाँ भोकमारी। ल यहाँ न। अरे आइज न। कहाँको अमन? ए मधेसीको छाउरासँग कुरा गरेर हुन्छ ल, मलाई लैजा न उहाँ।
ए, म लिएर जान्न म।
ल गरेर लैजा न।
बस्नु त्यसो भए।
अब फाइनली नै दाजुभाइको अब डिस्कस परिरहेको छ यहाँ, भाइले दाइलाई नलाने भनेर।
ल ल।
अब श्याम गुरु यहाँबाट हिँडेर यस दिदीहरू रमाउनु भयो बाटा फुटेर। यस यस फाइनली बाटा फुट्यो गाइज। दिदी भोलिको कुरो हुन्छ कि आजै जाउँ न गुरु यार,
होइन, तेल लगाउने हो, तेल दिने हो होइन, तेल अर्डर दिइराख्नु पऱ्यो।
तेल किन्ने अनि मात्र फर्किने, अर्डर दिने।
अँ
ल त्यसो भोलि त स्योर जाने हो नि फेरि भिडियो बनाउन, होइन त?
हो हो, जाने हो।
ल ल ल साथीहरू, अब हामी भोलि भिडियो बनाउन जान्छौँ भनेर श्याम गुरुले भन्नुभयो, भोलि जान्छौँ।
यहाँ सुन्नु न, त्यो तेल, त्यो तपाईँहरूको त्यो तेलको होइन लिने होइन अहिले, त्यो कति पर्छ त्यो जर्किनको?
श्याम गुरु अहिले तेल किन्दै हुनुहुन्छ,
कुन चाहिँ कति लिटरको हुन्छ? 5 लिटरको। त्यो कति महिनासम्म खान मिल्छ है? होइन, म लिनु पऱ्यो भने ल मलाई भोलि ल्याइदिँदा हुन्छ। भोलि के भयो? ल भोलि ल्याइदिनु न भाइ, ल्याइदिनु, एउटा म ट्याक्क लिएर जानु पऱ्यो।
पैसा छोडिदिएर नि त श्याम नभए
पैसा छैन, एक रुपियाँ छैन भने गोजीमै छैन पैसा।
भोलि नै दिने हो त।
अँ भोलि
ल कति रुपियाँ पर्ने रे 5 लिटर तेलको? कति रुपियाँ? भर्खर अजयले फोन गरेर भनिरहेछ कि अब म चाहिँ तपाईँलाई लिन आउँदैछु दाइ भनेर फोन गर्यो। अब म यहाँबाट चाहिँ अब श्याम गुरु र म चाहिँ गौरीघाटसम्म सँगै जान्छौँ र त्यहाँबाट श्याम गुरु छुट्टिनुहुन्छ, म अजयसँग चाहिँ अब म स्कुटरमा घर जान्छु। त्यहाँको भिडियोहरू पनि देखाउँदै गर्छु, हेर्दै जानु होला।
अँ
भोलि तेल ल्याइदिनु होला है। ल अब हामीले तेलको अर्डर गरेर यहाँबाट चाहिँ अब हामी घरतर्फ लागिरहेछौँ।
पण्डितहरूको मेलमिलाप हुँदैछ यहाँ, अरू सबै कुरा गर्नु हो।
ओहो ल ल यहाँ गुरुलाई पनि भेट्यो, अर्को गुरुलाई पनि।
गाईहरू जुधेको र बाहुनहरू जुधेको नहेर्नु कहिले लाइफमा, त्यही हो।
ल ल गाईहरू जुधाएर ब्राह्मणहरू जुधा नहेर्नु रे श्याम गुरुले भनिरहनु भएको छ। ल ल बा, ल हस्, ल बिस्तारै आउँदै गर्नुहोस्। हाम्रो त्यो गुरुको बा जस्तो बा हुन् कि दाई हुन्?
बा हुन्
बा हुन्, सेम अनुहार छ है त्यही गुरुको।
यो पोखरेल बाहुन, अर्को ढकाल बाहुन,
श्याम गुरु अनि अरू अब यस्तो आजको काम कस्तो के भयो, विशेष कामहरू चाहिँ
अरू के अरू के हुनु नि, आज यसै बस्यो।
त्यतिकै बस्या मात्र हो, कामहरू के भयो कि भएन?
ए इन्डियन जाँदैछ
ल उता हेर्नु न, ल उता बाटा फाल्दा रहेछ, ल हेर्नु, ल ल हेर्नुहोस्, ल हेर्नुहोस्, बाटा फुट्दैन भनेर देखाइरहनु भएको छ उहाँले।
दिदीभाइलाई
ल ल ल ल ल ल यस दिदीहरू रमाउनु भयो बाटा फुटेर। यस यस फाइनली बाटा फुट्यो गाइज, दिदीहरूले भनिरहनु भएको छ। ल 500मा दुइटा रे, 500मा दुइटा रे बाटा। ल उहाँले टेस्ट गरेर देखाइरहनु भएको छ बाटा फुट्दैन भनेर। हामी भोलि बजार जान्छौँ, हाट बजारमा जान्छौँ, त्यहाँ के के कस्तो कस्तो लाग्छ विशेष गरी त्यो हामी देखाउनेछौँ भोलिको भिडियोमा, होइन त?
हो।
आजको चाहिँ विशेष गरी तेलको विशेषता भयो होइन, कस्तो तेल के तेल कतिमा पाइन्छ भन्ने कुरा देखायौँ। र 500 रुपियाँ जोडी बाटा भनेर यहाँ टेस्ट गर्दाखेरि चाहिँ बाटा फुट्दैन भनेर टेस्ट गर्दाखेरि बाटा नै फुटेको तपाईँहरूले देखिहाल्नुभयो। अब तपाईँ त अब पण्डित जस्तो मान्छे एउटा मन्त्र भयो भने भनिदिनु नि त गुरु, जे भयो भने भनिदिनुहोस् न।
के मन्त्र भन्ने?
यसो मेरो त्यो भ्युवर्सहरूलाई इन्टरटेनमेन्ट गराइदियो एउटा मन्त्रबाट, भगवान्को जुन पशुपतिनाथकै प्राङ्गणमा छ अहिले, पशुपतिनाथको यसो एउटा मन्त्र त भनिदिनुहोस्, उहाँले नि सुनेर एकदम रमाउनुहुन्छ।
होइन, एकाउन्टमा दक्षिणा नआइकन मन्त्रै फुर्दैन भने,
एकाउन्टमा त दक्षिणा आइहाल्छ नि गुरु, टेन्सन नलिनुहोस् न। भ्युवर्सहरूले मेरो भिडियोहरू चाहिँ सेयर गरेर सब्सक्राइब गरेर लाइक गरेर त एकाउन्टमा दक्षिणा बनाइदिइहाल्नुहुन्छ नि। उहाँहरूकै आश र विश्वासमा यत्रो भिडियो बनाएको छौँ हामीले,
मन्त्रै फुर्दैन के? त्यो दक्षिणा नदेखिकन, नोटहरू नदेखिकन।
पुऱ्याइदिनु पऱ्यो नि त। किन र दक्षिणा आउँछ नि, टेन्सन नलिनुहोस् होइन त गाइज, दक्षिणा आउँछ होइन हाम्रो गुरुलाई, हो भनिदिनुहोस् कमेन्टमा। लगभग अब हामी पशुपतिनाथको प्राङ्गण छोडेर चाहिँ भुवनेश्वरी के अरे गुजेश्वरीतर्फ लागिरहेछौँ होइन, गौरीघाटतर्फ लागिरहेछौँ।
गौरीघाट।
अब त्यहाँ गौरीघाट चोकमा चाहिँ अझै आउँछ, अब त्यहाँ आएपछि हामी अझैसँग भेट्छौँ र त्यहाँबाट घरसम्मको यात्राहरू पनि देखाउनेछौँ। लगभग देख्न सक्नुहुन्छ पशुपतिनाथमा जुन मन्दिरको लागि चाहिँ welcome gate रहेको छ त्यो अगाडिको।
बाई बाई पशुपति, पशुपतिलाई बाई बाई गरिदिउँ। अब हामी गौरीघाटतर्फ लाग्छौँ। के हो, कताबाट आइपुग्यो यार यहाँ? ल सन्तोषलाई भेट भयो ल। कहाँबाट आइपुग्यो सन्तोष यहाँ यार?
अनि के छ हालखबर?
ठिक छ यार, काम सकेर आएको हो?
सब ठिकठाक हो, काम सकिवरी आएको।
के ए ठुलो, यो त राजाको नोट हो नि, सबैभन्दा ठुलो नै हो राजाको नोट।
राजा भनेर
अनि राजा हेर न ल। सन्तोष अब कता जान्छौ?
अब जान्छु घर, यहाँबाट अब डाइरेक्ट जाने शिवचोक।
हो।
शिवचोक
अब अझै गौरीघाट चोक आउँछ भनेको थियो, गौरीघाट आइसक्यो।
गौरीघाट त आइसक्यो। अब गौरीघाट, अब गौरीघाटबाट अब
अब भाग्यले चाहिँ सन्तोषलाई भेट भएको छ। सन्तोष गुरु हुनुहुन्छ उहाँ होइन, श्याम गुरुको भाइ हुनुहुन्छ। श्याम गुरुलाई लानु त होला नि मोटरसाइकलमा।
होइन, श्याम गुरु नलाने।
लैजाँदैन भोकमारी,
के अरे के अरे के अरे गुरु?
अमन अमन यहाँ आइज न,
लैजाँदैन भोकमारी। भोक लाग्यो है, मलाई लैजान मकुन्डे।
के हेर्ने गरेको? अरे यहाँ आइज न अनि
कहाँको अमन? ए मधेसीको छाउरासँग कुरा गरेर हुन्छ त, मलाई लैजान उहाँ घर, ल घर लैजान,
नै म लिएर जान्न, म बस्नु त्यसो भए।
अब फाइनली नै दाजुभाइको अब डिस्कस परिरहेको छ यहाँ, भाइले दाइलाई नलाने भनेर।
ल घर।
अब श्याम गुरु यहाँबाट हिँडेर जानुहुन्छ के गर्नुहुन्छ?
ल ल ल बसिहाल्नु नि त, चाँडै पाइन्छ।
अब तिनजना बस्यो भने हाम्रो यो भिडियो आउँछ, तिनजना ट्राफिक दाइले देख्नुभयो भने भोलि चाहिँ चिट काटिदिनुहुन्छ है।
अरे केही हुँदैन, केही हुँदैन, हामीहरू गल्लीबाट जाँदैछौँ, हामीहरूलाई केही पनि हुँदैन।
के अरे के अरे के अरे के अरे
हामीहरू गल्लीबाट जाँदैछौँ, हामीहरूलाई ट्राफिक दाइले केही पक्रिनुहुन्न, समाउनुहुन्न।
पौडिनु, त्यो पनि दुईजना जान्छ, भाइलाई चाहिँ यहीँ उतारिदिने, पछि फर्केर आउने।
होइन होइन, कसैलाई पनि उतार्ने होइन, तिनैजना जाने हो।
ल बाई बाई गरिदियो सन्तोष हाम्रो साथीहरूलाई।
Okay, bye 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 bye.
तिमी पनि भिडियो हेर ल सन्तोष, सब्सक्राइब चाहिँ गर्नु नि।
ल ल, म जरुर सब्सक्राइब गरिसकेको छ, हेर्छु म, लाइक पनि गर्छु।
ल लाइक त हो नि, ल के हुन्छ नि।
लाइभ हो, लाइभ लाइभ।
ल श्याम गुरु, ल
अनि खै म अटेन कसरी कहिले
अटिन्छ अटिन्छ, ल अगाडि बस्नु बस्नु त।
श्याम गुरु रोटी पिङ खेला कस्तो लाग्यो त?
ठिक लाग्यो।
अब भोलि हामी जानुपर्छ ल श्याम गुरु रोटी पिङ खेल्न।
ल बाई बाई बाई। हामीहरू अब 3 सिट जाँदैछौँ।
ल ल ल तिन सिट जाँदै हुनुहुन्छ, त्रिनेत्र होइन, बिचमा साल होला हालेर अगाडि बिना पछाडि श्याम गुरु। ल bye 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 bye. Finally साथीहरू अब हामी श्याम गुरुहरूसँग छुटिसक्यौँ। अब म अजयलाई कुरेर बसिरहेको छु गौरीघाट चोकमा। तपाईँले देख्न सक्नुहुन्छ यो गौरीघाट चोक रहेको छ। अब हेर्दै जाउँ अझै कतिखेर आउँछ। गाइज फाइनली हामी चाहिँ अब अजयलाई गौरीघाट चोकमा कुरेर बसेको थियौँ। अजयले चाहिँ अब मलाई खरीबोटसम्म हिँड्दै आइज भनेको कारणले म खरीबोटसम्म हिँड्दै आएँ र अहिले हामी उपराष्ट्रपति परमानन्द झाको घरमा आइपुगेका छौँ, त्यहाँसम्म आइपुगेका छौँ। कतिजनाले देख्नुभएको छ उपराष्ट्रपति परमानन्द झा नेपालको पहिलो उपराष्ट्रपति हुनुहुन्छ उहाँ, उहाँको घर रहेको छ यो। अब हामी चाहिँ उपराष्ट्रपतिजीको घरबाट चाहिँ अगाडितर्फ लागिरहेको छौँ, खरीबोटतिर चाहिँ हामी अगाडि बढिरहेको छौँ साथीहरू। अब अजयले मलाई त गौरीघाट चोकमा चाहिँ कुरेर बस भनेको थियो, मैले फोन गर्दाखेरि पछि चाहिँ उसले मलाई खरीबोटसम्म आइज हिँडेर म बौद्धतिर साइडबाट आइरहेको छु भनेर म हिँड्दैछु अहिले। तपाईँहरूले देख्न सक्नुहुन्छ हामी हिँडिरहेछौँ अहिले। अझै आउँदै होला सायद मेरो विचारमा। ठ्याक्कै उपराष्ट्रपतिजीको घरमा आइपुग्दाखेरि अझै पनि भेट भयो। हट कति बेर लाग्यो यार, अझै आइपुग्यो। अब हामी खरीबोटबाट अगाडितिर लागिरहेछौँ, त्यहाँबाट अब बौद्धतर्फबाट जान्छौँ। विशेष केही छ क्या अब बौद्धमा?
ठुलो मोमो खाने
ठुलो मोमो मसँग त पैसा छैन नि फेरि।
पैसा किन चाहिएर
ल अब हामी ठुलो मोमो खान जाँदै गइरहेछौँ गाइस, देख्न सक्नुहुन्छ। त्यहाँको भिडियो पनि तपाईँहरूलाई देखाउँछु, हेर्नु होला। फाइनल्ली अब हामी बौद्ध मन्दिर आइपुग्यौँ साथीहरू। हामीले यहाँबाट टर्न गरेका छौँ, यहाँबाट घुमाएका थियौँ। यो रहेको छ बौद्धको हाइवे रहेको छ। अझ सर यात्रालाई एउटा एकदम मिठो बनाउनु त तपाईँको त्यो हेलमेटको सिसा खोलेर यसो एउटा गीत चाहिँ सुनाइदिउँ न यार, हाम्रो साथीहरूलाई बोर लाग्यो होला।
अब अहिले होइन, अहिले अब यहाँ हाम्रो यहाँ एउटा काम छ, यो डेस्टिनेसनमा हामी ठ्याक्क आइपुगेको छौँ। अब यहाँ हाम्रो काम सकिएपछिको चाहिँ हुन्छ है। हामी अहिले ठ्याक्क यहाँ बन्धरा छ, यहाँ हाम्रो एउटा काम भएर आएको हामी यहाँ।
फाइनली साथीहरू हामी बौद्धमा ठुलो मोमो खान जाने भनेको थियो त अब अजय सरको चाहिँ अब विशेष गरी यहाँ वर्कसपमा चाहिँ विशेष काम रहेछ, त्यो भएको कारणले हामी चाहिँ त्यहाँ जान पाएनौँ। अर्को भिडियोमा हामी च्यालेन्ज गर्नेछौँ।
बौद्धमा मोमो खान जाने भनेको थियौँ। अझै सरको चाहिँ यो टाटा मोटर्समा चाहिँ केही विशेष काम रहेको कारणले गर्दा हामी त्यहाँ जान पाएनौँ। अझै सर चाहिँ भित्र गइसक्नुभयो, भित्रको दृश्य हामी देखाउन सक्दैनौँ, उहाँको प्राइभेट काम रहेको छ। अजयको यहाँ काम सकेर चाहिँ गइरहेको छौँ। दाइको मोटर पार्ट्स रहेको छ। दाइ भनिदिनुहोस् त यो मोटर पार्ट्स कहाँ छ?
हाम्रो लोकेसन चाहिँ जम्मु डाँडा, जोरपाटी जम्मु डाँडाबाट बाहुनधारा जाने बाटोमा।
र तपाईँहरू जम्मु डाँडा बाहुन धारा जाने बाटोमा आइदिनु होला, उहाँको टाटा मोटर्स पार्ट्स रहेको छ। अब हामी बिदा गर्छौँ। अझै सर अघि अब एउटा गीत गाइदिनु भन्नुभएको थियो, इन्टरटेनमेन्ट गर्ने दिने भन्नुभएको थियो, अब यसो एउटा गीत गाइदिनुहोस् न त। तपाईँको पनि भोइस सुनिदिउँ न, हाम्रो भ्युवर्सहरूले पनि सुनिदिनुहुन्छ कस्तो छ भनेर।
आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छाडी गयो तिमीले मलाई, मेरो जीवन दुखेको छ। घात गर्ने तिमीलाई बानी पर्यो होला, माया भन्दा तिमीलाई धनै ठुलो होला। घात गर्ने तिमीलाई बानी पर्यो होला, माया भन्दा तिमीलाई धनै ठुलो होला। जीवनमा धोका खानेछौ, सम्झेर एक दिन रुनेछौ। त्यति नै है। अब यो बाटोमा हिँड्दा चाहिँ धेरै गीत गाएर हिँड्नु।
अब अझै सरको यो गीतलाई चाहिँ कमेन्ट गरिदिनु होला, लाइक पनि हानिदिनु होला, तपाईँहरूलाई कस्तो लाग्यो यो गीत।
ल अहिले बाटोको हालत चाहिँ यस्तो भएको छ। अब चुनाव आउनु लाग्यो, नेपाल सरकारले अब चुनावको लागि चाहिँ सायद बाटो पिच गरिदिनुहुन्छ होला। अब एमसिसी पास भयो, अझै सर अब के बाटो बन्छ सर? अब हामी अमेरिका जानै पर्ने भएन नि, अमेरिका नै आउनु लागिरहेछ। अब एमसिसी पास भएपछि विकास हुन्छ भन्छन्। अब सरकारले एमसिसी पास पनि गर्यो, सर जुन जनताहरूको गुनासो नबुझिकन जबरजस्ती पास भएको छ भन्ने कुरो चाहिँ अब धेरैजनाबाट हामीले बुझेका छौँ। अब के हुन्छ अब हेर्दैछौँ। अब विगतका दिनहरू आउँदा दिनहरूमा सायद राम्रै हुन्छ होला, धेरै बजेट पनि आएको छ एमसिसीको नाममा, अब विकास त गर्छन् होला नि त, अब विकासै गर्नको लागि लिएको त एमसिसी भनेको होइन सर। पास त हुन्छ नि, बाटो त बन्छ नि, अब विकास हुन्छ होला नि त। मेन कुरो तपाईँलाई के लाग्छ?
फाइनली गाइज अब हामी बाटोको सफर गर्दै पशुपतिदेखि चाहिँ गोकर्ण फरेस्ट रिसोर्टमा आइपुगेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हाम्रो यो यात्रा चाहिँ अब घरसम्मको रहनेछ र बिचबिचमा भएका दृश्यहरू देखाउनु छ। निकै नै आकर्षित बनाएको छ अहिलेको गोकर्ण फरेस्ट रिसोर्टका गेट, तपाईँले हेर्नु होला। यहाँबाट चाहिँ अब गोकर्ण रिसोर्ट जाने बाटो रहेको छ। कतिजना जानुभएको छ छैन तपाईँहरूले कमेन्ट गरिदिनुहोस्। बबाल बनाएको छ गोकर्ण रिसोर्टको गेट चाहिँ। अब भित्र चाहिँ झन् कस्तो छ अझै सर, म त गएको छैन खासै, तपाईँ त गइरहनुहुन्छ।
गोकर्ण रिसोर्ट चाहिँ अब एकदम ठिक छ। त्यहाँ चाहिँ बस्न र चाहिँ खानाको लागि चाहिँ ठिक छ, रमाइलो छ घुम्नको लागि। विशेष गरी चाहिँ गल्फ खेल्नेको लागि चाहिँ एकदम गुड प्लेस हो। र नर्मल्ली हामी चाहिँ अब अफिसियली प्रोग्रामकोमा चाहिँ गइरहेको हुन्छौँ, त्यो हिसाबले अब हाम्रो नर्मलै लाग्छ। अब नजान्ने मान्छेलाई त अलिक कस्तो होला भन्ने जस्तो लाग्छ, त्यस्तै हो।
अब साथीहरू अब हामी थालीमा आइपुगेको छौँ कुमारी ब्याङ्कमा। अब अजय सर चाहिँ अब यहाँभित्र चाहिँ गएर चाहिँ एटिएमबाट केही पैसा झिक्नुहुन्छ। एटिएममा गइसक्नुभयो। अब उहाँको लागि हामी कुरेर बस्ने। कुमारी ब्याङ्कबाट पैसा निक्लेन अजय सर, ल उहाँ निराश हुनुहुन्छ अहिले। कुमारी ब्याङ्कको एटिएमबाट चाहिँ पैसा निक्लेन, त्यही भएर हामी एनआइसी एसियाको ब्याङ्कमा चाहिँ अजय सर आइसक्नु भएको छ यहाँ पैसा निकाल्नको लागि। सायद त्यहाँको मेसिन खराब भएर चाहिँ ननिक्ले हो कि।
ढिलो भयो,
ल म यताबाट जान्छु है त।
भोलि भेटौँ न, भोलि म उतै हुन्छु।
ल कतिखेर आउने हो?
मेरो भोलि रत्न तारिकको काम छ होइन, उता काम निकालेर आउँछु।
अँ ल अब हामी अजय सरलाई यहाँबाट बिदाई गर्छौँ र म अब घरतर्फ लाग्छु। अजय सरको एटिएमबाट पैसा निक्लिसक्यो। गाइस आजलाई यो भिडियो यति नै। सबैजनालाई जय नेपाल।